म त भन्छु माया हाम्रो पशुपति शर्मा दाईको दारी जुङ्गा जस्तै हो, जति काटे त्यति पलाउने हो कि होइन?
कराको थर्काको कराको थर्काको किन कुरा सुन्छौ र अर्काको हाँसिदेऊ मुसुक।
Thank you so much. सोल्टीहरू हो, झन् रातो ज्याकेट लाउने सोल्टी त ह्यान्डसम हुनुहुँदो रहेछ एकदमै। यहाँले चाहिँ अलिकति सपोर्ट चाहिँ गरिदिनु होला, हुटिङ गरिदिनु होला, त्यसपछि चाहिँ अरू कुरा लभ गर्ने कुराहरू सोच्दै गरौँला। यता सासूहरू सबै हाँसेर मुर्छा पर्नु भएको छ फेरि। एनिवे, अहिलेको लागि पनि एउटा सालेजो भाका गाउँछु, चोलेन्द्र पौडेल दाइले र मैले गाएका छौँ। बनाएको चाहिँ ट्र्याक प्ले गरिदिनु होला है त। अघि नाच्ने दिदी बहिनीहरू सबै अगाडि आइदिनु न है नाच्नेलाई है त। खोइ त, खोइ त, अलिक खोइ। बिहा गर्नु छ भने दुई चारवटा छोराहरू छन् भने पनि केही डर छैन, हामी चार पाँचवटा दिदी बहिनी छौँ, अझै बिहा गर्नु टन्नै छ। Thank you so much. यो भर्खर साले जो गाएँ मैले नाम लिन बिर्सिछु अघि। यसको लय शब्द आदरणीय दाई पशुपति शर्मा दाईले गरिदिनु भएको थियो, बनाइदिनु भएको थियो। निकै मिठो सालेजो भाका। यसमा प्रकाश सपुत्र आरुषी मगरले उस्तै मिठो नृत्य गर्नुभएको छ, यहाँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अब पनि थोरै छुट्टै खालको गीत गाउन चाहन्छु है, विशेष गरी सोल्टीहरूलाई उफ्रिन सजिलो हुन्छ भनेर। यसमा स्टेप मिलाएर नाच्नै पर्दैन, यो डिजे टाइपको छ, जसरी हुन्छ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा उफ्रिँदै हुन्छ। यतापट्टि सबै सोल्टीहरूको लागि है, यता आमा दिदी बहिनीहरूको लागि पनि यता अघि नाचिरहनु भएको छ, यहाँहरू पनि नाचेर साथ दिनु होला। हुन्छ खै त हो आवाज। यतापट्टि सोल्टीहरू अहिले त लाजले पछाडि पछाडि पस्नु भएछ, रातो ज्याकेट लाउने सोल्टी त। अहिलेको लागि पनि त्यो गीत गाइहाल्छु, प्रकाश सपुत र मैले गाएका छौँ। यसको लय शब्द प्रकाश सपुतजीले नै गर्नुभएको छ, मिठो बोलीले। र यो मिठो साउन्ड सिस्टम यो बिग्रेको आवाजलाई पनि राम्रो बनाइदिनु भएको छ। एकदमै हेमसम हाम्रो दाई पोखराबाट आउनु भएको छ, पूर्ण दाईलाई सम्मान व्यक्त गर्न चाहन्छु। सँगै हाम्रो टेक्निसियन भाइहरू हुनुहुन्छ, यहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। यो चाहिँ लास्ट गीत है त। मिलाइदिनुस् ठ्याक्कै पिता, मिलाइदिनुस् ठ्याक्कै। यो पनि गाउनु पाए त मजै हुन्थ्यो। अनि अहिले दाइले थुप्रै गीतहरू गाउनुहुन्छ, दाइसँगै समावेश पनि हुनेछु। विशेष गरी मलाई लाइभ दोहोरी गाउन चाहिँ एकदमै मजा लाग्छ। धेरै समय पछाडि पशुपति दाइसँग आज लाइभ दोहोरी गाउने अवसर मिल्छ कि जस्तो छ। लास्टमा लाइभ दोहोरी लिएर आउने नै छु। जाँदा जाँदा एउटा सायरी भन्न चाहन्छु, यहाँले वाह वाह भनिदिनु है त्यतापट्टि सोल्टीहरू, सोल्टिनीहरू, आमाहरू सबैजनाले है। हुन्छ? यतापट्टि आमाहरूको आवाज सुन्न पऱ्यो कि कतिको चर्को हुनुहुन्छ, कतिको पावरफुल हुनुहुँदो रहेछ। एकचोटि म हुन्छ भन्छु, तपाईँले हुन्छ भन्नु है त, यतापट्टिको मात्र है त। हुन्छ? सुन्दै सुनेन, भोग्ला जस्तो छ यहाँलाई। यतापट्टिको नि पाला आउँछ है, यतापट्टिको आमाहरूले मात्र है त। हुन्छ? खै अब बिचको आमाहरूले है त। अहिले पशुपति शर्मा दाइसँग दोहोरी गाउने बेलामा नाच्नुपर्छ है त यहाँहरू। हुन्छ कि हुँदैन? झन् बिचको त चिया पनि नखाएर आए जस्तो आवाज आयो। एकचोटि सबैलाई है त। हुन्छ कि हुँदैन? अब एकचोटि फेरि है त। हुन्छ कि हुँदैन? Thank you so much. मात्रै जलाउने हो कि होइन? अब जस्तै हो मुटु मात्रै जलाउने, कोही भन्छन् माया आधार हो जिन्दगी चलाउने। म त भन्छु माया हाम्रो पशुपति शर्मा दाईको दारी जुङ्गा जस्तै हो, जति काटे त्यति पलाउने हो कि होइन? Thank you so much. जाँदा जति यहाँहरूको माया स्वरूप कस्तो हुँदो रहेछ, सबै फलेवासवासी सम्पूर्णका हात माथि गरेर एकचोटि जोरदार ताली बजाउनु जस्तो कस्तो हुँदो रहेछ। Thank you, thank you so much, thank you.
धेरै धेरै धन्यवाद छ बहुचर्चित गायिका मन्जु विकलाई। एकचोटि फेरि जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला सबैजनाले। अन्त्यमा रमाइलो दोहोरी हुनेछ, अब धैर्य गर्नुहोस्।